गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, देवी पुराण, शिव पुराण आदिमा पनि सती देवीका पुण्य चरित्रका विस्तृत व्याख्या छन्। यहाँ पनि म तिमीलाई आफ्ना ज्ञानले भ्याएसम्म पुण्य कथा सुनाउनेछु। शिव सती विवाह, दक्ष यज्ञ आदिका कथाहरू असङ्ख्य छन्, अनन्त छन्। यहाँ संक्षेपमा सुन्नु। दक्ष प्रजापतिका स्त्री बिरानीले सतीदेवीको जन्मपछि अरू पनि धेरै कन्याहरू जन्माइन्। ती कन्याको सङ्ख्या 33 कोटी थियो। ती कन्यालाई दक्ष र बिरानीले समान माया र मोह लालन पालन गरी बढाउँदै लगे। कुमारको कुरा सुनेर अगस्त्य ऋषिले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूको विवाह कोसित कसरी भयो? त्यो आज्ञा सुन्न आज्ञा गर्नुहोस्। कुमारजीको आज्ञा गर्नु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राम्रो कुरा सोध्यौ, म भन्दै जानेछु, ध्यान दिएर सुन। दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताका साथमा भयो। स्वर्गका सम्पूर्ण देवताहरू ऋषि, यक्ष, गन्धर्व, किन्नर, दिक्पाल, नाग प्रभृति सबै एकै ठाउँमा भेला भएर ठुलो सभा गरे। हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै स्त्री बिनाका छौँ। स्त्री भनेको घर हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिन्छ। हामी 33 कोटी छौँ। यसकारण एउटी दुईटी छोरी हुनेका घरमा कन्यार्थ भएर पत्तो छैन। दक्ष प्रजापतिका घरमा 33 कोटी कन्या छन्, त्यहाँ गए हाम्रो काम बन्नेछ। सभामा यस्तो निश्चय गरेका 33 कोटी देवताहरू गएर निश्चय गरेका देवताले नारद ऋषिलाई कन्यार्थीको रूपमा दक्षका घर पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा आसन, पाद्य, अर्घ आदिद्वारा सत्कार गरी ऊ आएको कारण सोधे। नारदले पनि भए भरका वृत्तान्त बताए। आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई विवाह निम्ति कन्यार्थको रूपमा नारद ऋषि आएको बुझी अति नै हर्षित भएर दक्ष बोले, हे नारद मुनि, मेरो कल्याण चिताएर बोल्नुभएको तपाईँको अमृत तुल्य भनाइलाई म कसरी नाइ भनुला? मेरो 33 कोटी कन्या विवाह 33 कोटी देवतालाई दिन पाउँदा म धन्य हुनेछु। मेरा सम्पत्तिहरूको हेरचाह गरिदिने कोही नभएकोले, मेरो एउटै पनि छोरा नभएकाले मेरी जेठी छोरी सतीदेवी भने म दिने छैन। तर अरू 33 कोटी कन्यालाई देवताहरूले ठहर गरेका शुभ बार बेला लग्न मुहूर्तमा तपाईँले जुन जुन देवतालाई दिने आज्ञा गर्नुहुन्छ उनै उनैलाई नै म देऊला। दक्ष प्रजापतिबाट स्वीकृतिको वचन पाएका नारद मुनिले दक्ष र बिरानीबाट बिदा मागी स्वर्गमा पुगी देवताहरू सामु प्रसन्न मुद्रामा देखा परे र काममा बनेको कुरा बताए। सतीदेवी बाहेक अरू 33 कोटी कन्या मागी आएका नारद मुनिलाई धन्य धन्य मुनि भनेर 33 कोटी देवी देवताले प्रणाम गरे। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामान सहित छत्रपत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएका देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गल गान, शङ्ख ध्वनि, वाद्य ध्वनि सहित गराई आफ्नो 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिए। देवताहरू पनि प्रसन्न भएर आफ्ना आफ्ना बेहुलीहरू लिएर आफ्ना आफ्ना स्थानमा पुग्दा भए। कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो। देवताहरूले मलाई थाहै नदिई, एकै वचन पनि नसोधी आफू आफू गएर दक्ष प्रजापतिका कन्यादान लिएछन्।
हो भेना, स्वस्थानी कथा हो भेना।
म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमनै भन्नुभयो, देवताहरूले मेरो मान राखेकै रहेछन्। राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ?
यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी दक्ष प्रजापतिको वासस्थानमा कनलख कन्या हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले महादेव आउँदै गरेको टाढैबाट देखि आफ्नी पत्नी बिरनीसित भने, हे प्रिय, त्यो आउँदै गर्ने महादेव जस्तो छ, आज यता किन आयो? हे अगस्त्य मुनि, केही समयपछि महादेव दक्षका घरका आँगनमा आई बोलाउँदा घरका बारदलीबाट दक्ष प्रजापतिले हेरेर माथि आउने सङ्केत गरे। महादेव तल माथि पुगेपछि आज त मेरामा कति कामले आइस भनी दक्ष प्रजापतिले अनादर गरी बोल्दा महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले यहाँ आउनुपर्ने काम के हो भने तिम्रो शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए, उनीहरूको घर बस्यो, ती सबैको उद्धार तिमीबाट भएको देखेर अब बाँकी रहेकी तिम्री जेठी छोरी सतीदेवीलाई माग्न भनी आएको हुँ। उनका निम्ति म सुहाउँदो छु, ती कन्या मलाई देऊ र मेरो पनि उद्धार गरिदेऊ। यति श्री महादेवले आज्ञा गरेको सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापतिले बोले, हे शरम पचेको दृष्टि दुष्ट महादेव, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी तेरा निम्ति कसरी सुहौला? घमण्ड आयो दक्षलाई। त शमशान घाटमा बस्ने, खरानी घस्ने, नागको मालामा लगाउने, बाघको छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरो खाने, मेरा भुल्ने यस्तालाई मेरामा आएर कन्या माग्ने कुरामा मुख कसरी बाउन सकिस्? सुहाउँछ र मेरा घरमा एक्लै छिन, म घरमा एक्लै एकैछिन पनि नबस, मेरा घरमा एकैछिन पनि नबस भनी पाखुरामा समातेर उठाएर यस्ता प्रकारले आफूलाई तिरस्कार गरी नराम्रा निन्दित वचन गरेका सुनि दक्ष प्रजापतिबाट साह्रै मन दुखाउँदै महादेव बाहिर आए। मर्माहत स्वरमा बोल्नुभयो, इच्छा छैन भने नदिने, मन भए दिन्न भन्दा भइजाने कुरामा किन 10 थोक भनेर अर्काको निन्दा र अपमान गर्नु पर्यो?
Okay, thank you.
हे मुनि, त्यसपछि श्री महादेव विष्णु लोकमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले हतार हतार आफ्नो आसनबाट उठी आदरपूर्वक महादेवलाई बसाली के कामले पाउनुभयो, पाल्नुभयो, पाउ कष्ट गर्नुभयो भनेर सोध्न थाले। उही चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड। दक्षले श्री महादेवलाई नै चिन्न सकेन, अनादर गरेर तिरस्कार गर्यो। अब विष्णुले शिवलाई चिनेर यति स्वागत गर्नुभयो, पाउ कष्ट गर्नुभयो भनी सोध्याउनु भयो। महादेवले पनि 33 कोटी देवी देवताको विवाह भएको आफू सती देवीलाई माग्न भनेर गएको र दक्ष प्रजापतिबाट आफ्नो अपमान भएको सबै वृत्तान्त सुनाउनुभयो र भन्नुभयो, हे प्रभु, मेरा स्वामी नभएकाले म घरविहीन छु, स्त्री नभएका घर नभई मेरा स्त्री नभएकाले म घरविहीन छु, स्त्री नभए घर हुँदैन, यसकारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम गर्नुहोस् भनेर विष्णुसँग भन्नुभयो। महादेवले हे अगस्त्य मुनि, महादेवको इच्छा बुझी हे शङ्कर, जसरी भए पनि त्यो काम म मिलाउला, सुर्ता मान्नु पर्दैन, आजै नै दक्ष प्रजापतिका घरमा जानेछु, म नआएसम्म तपाईँ यहीँ रहिरहनुहोला, रहँदै गर्नुहोला भनी भगवान विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरा जन्म सफल भयो, मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ, मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिले यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु, यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भने दक्ष प्रजापतिले भने, सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, म वैकुण्ठ लोकको अधिपति भएर पनि स्त्री रहित छु। तिम्रा कृपाले 33 कोटी देवताहरू तिम्रा कन्या पाई उद्धार भए। तिम्री एउटी कन्या सतीदेवी अविवाहित नै छिन्। ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदेऊ। विष्णुका यस्ता आग्रह सुनेको देखेर आग्रह मनमा धेरै विचार गरी दक्ष यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैनन्। मैले मेरो र सम्पत्तिको रक्षाको लागि राखेकी यी कन्या हुन्। तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु। यसकारण झुटो बोल्दिन। यी कन्या तपाईँलाई दिएँ। शुभ लग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णु आएको देखेर हे विष्णु, गएको काम के भयो, के कसो भयो भनी महादेवबाट सोधनी भयो। यो सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम नै होला जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु र विवाहको दिन तपाईँले वृद्ध सन्यासीको रूप लिएर विवाहको मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिए कन्यादान भएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भने त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला। हे सन्यासी, मेरा छेउमा आई बस भनी म भन्नेछु र तपाईँ मेरो छेउमा बस्नु। कन्यादानको ठिक समयमा दक्ष प्रजापतिका आँखा छली तपाईँका हातमा सतीदेवीको हात पारिदेऊला। यो बार यो दिन भनी यो बेलाको लग्न छ, त्यो दिन आउनुहोला भनी दक्ष प्रजापतिका साथमा भएका सबै कुराहरू पनि सुनाउनुभयो। विष्णुबाट भएका यी सबै कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वत जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेवी विवाह प्रसङ्गो नाम तृतीयोऽध्यायः। अझै।